कार्यक्रम प्रस्तुतमा उपस्थित भएका छन्। आजको हाम्रो बजेट प्रस्तुतिको कार्यसूची र समय तालिका यहाँहरू समक्ष राख्न चाहन्छु। आज 2081 4 23 गते बिहान 12:15 सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहण भन्ने एक नम्बरमा छ भने दुईमा 12:17 सभा अध्यक्ष हलमा प्रवेश, सदस्य तथा कर्मचारीहरूबाट उभिएर सम्मान, अध्यक्षभित्र प्रवेश गर्दै गर्दा धुन बज्नेछ, यहाँहरू सबैले उभिएर अध्यक्षको सम्मानमा उपस्थिति जनाइदिनु हुनेछ। त्यसै गरी सभाको औपचारिक उद्घाटन हुनेछ 4:23 प्रवक्ताबाट स्वागत मन्तव्य पनि कार्यक्रम रहेको छ। त्यसै गरी अध्यक्षज्यूबाट सभा सम्बन्धी सम्पूर्ण बजेटको प्रस्तुति हुनेछ। धन्यवाद। आदरणीय अध्यक्षज्यूलाई आजको यस सभाको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बजेट तथा कार्यक्रम प्रस्तुत हुँदैछ। यस कार्यक्रममा सचिवको रूपमा आसन ग्रहण गरिदिनु हुन मायादेवी गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस महान पर्वलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 1 नम्बर वडादेखि 8 नम्बर वडासम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र अन्य सम्पूर्ण सभा सदस्यज्यूहरू सबै आज समान हुनुहुन्छ। यहाँ भन्दा मैले अगाडि पछाडि भने तापनि आज यस सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकी इन्चार्जज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा सचिवज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो पालिकाका सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मीज्यूहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि आवश्यक ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अन्य सबै यहाँ उपस्थितहरूमा हार्दिक स्वागत गर्छु, नमस्कार गर्दछु। सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्ना महत्त्वपूर्ण भनाइसहित स्वागत गरिदिनु हुन हाम्रो मायादेवी गाउँपालिकाका प्रवक्ता आदरणीय चोकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँसभाको 16औं अधिवेशनका सभा अध्यक्षज्यू, त्यसैगरी यस सभाका सचिवज्यू र यस सभालाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, शाखा प्रमुख तथा राष्ट्र सेवक सम्पूर्ण कर्मचारीहरू र पत्रकार लगायत सम्पूर्ण उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट र मायादेवी गाउँपालिकाको प्रवक्ताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यस गाउँसभामा बजेट विनियोजनको कुरा अलिकति ढिलो भएको छ। यो किन ढिलो भएको छ हामी सबैलाई जानकारी छँदैछ र ढिलै भए पनि आज हामी सफल बनाउन गइरहेका छौँ। र यस आर्थिक वर्ष विगतका वर्षहरूमा भन्दा यस आर्थिक वर्षमा अझै छिटो छरितो र गुणस्तरीय काम गरेर यस रूपन्देही जिल्लामा मायादेवीको पहिचान बढाउन सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूबाट सहयोग मिल्नेछ भन्ने मैले आशा पनि लिएको छु। र यस मायादेवी हामी सबैको साझा गाउँपालिका हो र यसको विकासमा हामी सबै जोडिएका पनि छौँ र यसलाई आफ्नो ठाउँबाट सम्पूर्ण व्यक्तिहरूले, जनप्रतिनिधि, कर्मचारी सम्पूर्णले इमान्दारीका साथ अगाडि बढाएर मायादेवीको विकासमा ठुलो सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै र आजको यो 16औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
अब हामी आजको जुन मुख्य केन्द्रबिन्दु हो बजेट प्रस्तुत कार्यक्रमतर्फ जाँदैछौँ। आज दुःखको कुरा अर्को छ, हाम्रो मायादेवी गाउँपालिका उपाध्यक्षज्यू अहिले बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँ आज उपस्थित हुन सक्नु भएन, यो कुरा सबै सभा सदस्यज्यूहरूलाई अवगत नै छ। आजको यस आब 81-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन हाम्रो मायादेवी गाउँपालिकाका आदरणीय अध्यक्ष ध्रुवनारायण चौधरीज्यूलाई रिबन काटेर उद्घाटनसहित बजेट वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मायादेवी गाउँपालिका रूपन्देहीको आर्थिक वर्ष 2081-82 को बजेट यस गरिमामय गाउँसभाका सदस्यज्यूहरू, सभाका सचिव तथा राष्ट्रसेवक कर्मचारीहरू, शिक्षक, पत्रकार, सञ्चारकर्मी, सुरक्षाकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू। एक, नेपालको संविधान जारी भई राज्यको पुनर्संरचना पश्चात दोस्रो पटक भएको निर्वाचनपछिको पाँचौं पटक बसेको मायादेवी गाउँपालिकाको गरिमामय गाउँसभामा आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2081 र आर्थिक विधेयक 2081 यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सङ्घीय शासन प्रणाली र समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापनाका लागि पटक पटक भएका जनआन्दोलन र सङ्घर्षहरूमा शहादत प्राप्त गर्न सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछु। संविधान प्रदत्त एकल तथा साझा अधिकारको कार्यान्वयन गर्दै अन्तर सरकार समन्वय र सहकार्य मार्फत आम नागरिकलाई खुसी र सुखी बनाउँदै समावेशी, मर्यादित, स्वच्छ र समृद्ध मायादेवी बनाउने दीर्घकालीन सोचका साथ एकताबद्ध भएर अगाडि बढ्न हामी सबै निर्वाचित जनप्रतिनिधिहरू सधैँ प्रतिबद्ध रहेको र रहिरहने विश्वास आम मायादेवीवासीलाई दिलाउन चाहन्छु। सीमित स्रोत साधनबाट असीमित नागरिक चाहना, नागरिक आवश्यकता पुरा गर्दै पब्लिक चोइस र पब्लिक भोइसको उच्च सम्मान गर्दै सुशासन कायम गरी मर्यादित र समृद्ध मायादेवी निर्माणमा हामी जनप्रतिनिधिहरू समक्ष हुने छौँ र हुने पर्दछ, किनकि यो हामीलाई जनताले सुम्पेको अभिभार जिम्मेवारी हो। अतः मायादेवीको पहिचान सन्तुलित विकास, गुणस्तरीय सेवा र सुशासन भन्ने नाराका साथ प्रथम आवधिक योजना दीर्घकालीन सोच अनुसार अघि बढ्नु आजको आवश्यकता हो।
स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई हामीहरूले ल्याएको दोस्रो बजेटको कार्यान्वयनको अन्तिम चरणमा आइपुग्दा विगत 2 वर्षमा शासन, विकास र सेवा प्रवाहको क्षेत्रमा उल्लेख्य सुधारहरू भएका छन्। योजना तथा कार्यक्रमहरू समयमा सम्पन्न भएका छन्। तथापि अस्थिर राष्ट्रिय सार्वजनिक वित्त व्यवस्थापन तथा आन्तरिक वित्तीय असन्तुलितका बीच विकास र सेवा प्रवाहको कसीमा गाउँपालिकालाई अव्वल तुल्याउन सरोकारवाला सबैको अहम भूमिका रहने कुरामा विश्वस्त रहेको छु। सङ्घीय सरकारबाट प्राप्त गर्ने राजस्व बाँडफाँडको रकम तथा अनुदान रकममा समेत कटौती हुँदा वार्षिक योजनाले अगाडि सारेका कतिपय कार्यक्रमहरूमा स्रोत जुटाउन नसकेको अवस्था हुन्छ। तथापि आन्तरिक राजस्व परिचालनमा गरिएको प्रयास र पालिकाको मितव्ययी व्यवहारले भुक्तानीमा समस्या पर्न दिएको छैन। बजेट तर्जुमाको क्रममा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, मायादेवी गाउँपालिकाको प्रथम आर्थिक योजना, सङ्घीय र प्रादेशिक आवधिक योजना, दिगो विकासका लक्ष्यहरू सङ्घीय र प्रदेश सरकारबाट प्राप्त गर्न निर्देशन, गाउँपालिकाका प्रमुख समस्या र सम्भावना, स्थानीय तहमा सहभागी राजनीतिक दलका घोषणा पत्रहरू, उपलब्ध स्रोत र साधनहरू, मायादेवी गाउँपालिकाको नीति तथा कार्यक्रमका साथै विद्यमान ऐन र नियमलाई आधारको पत्रको रूपमा लिएको छ, आधारपत्रको रूपमा लिएको छ। सभाका सदस्यहरू, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था, राष्ट्र सेवा कर्मचारी, नागरिक समाज, बुद्धिजीवी, पत्रकार र मायादेवी गाउँपालिकाका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई समेत आधार मानेर बजेट निर्माण गरेको छु। वार्षिक बजेट तथा कार्यक्रम मायादेवी गाउँपालिकाले अवलम्बन गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न महत्त्वपूर्ण औजारका रूपमा रहेको बेहोरा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सभा सदस्यहरू, चालु आबा 80-81 को संशोधित बजेट 55 करोड 31 लाख 60,326 रहेकोमा असार मसान्तसम्म चालु आर्थिक वर्ष 79.06% र पुँजीगततर्फ 63.92% गरी समग्र 74% बजेट खर्च भएको छ। गत आर्थिक वर्षका विकास योजनाहरू धेरैजसो निर्माण सम्पन्न भइसकेका छन्। सम्झौता भई काम गर्न बाँकी तथा भुक्तानी हुन बाँकी रहेका योजना तथा कार्यक्रमहरू पनि सम्पन्न हुने प्रक्रियामा छन्। अब गत आवामा खर्चतर्फ सन्तोषजनक प्रगति देखिए तापनि आम्दानीतर्फ भने सिलिङ अनुसार अनुदान तथा राजस्व बाँडफाँडको रकम प्राप्त नहुँदा असार मसान्तसम्म जम्मा 76.29% आय प्राप्त भएको छ, जसमध्ये सङ्घीय अनुदान 82.51, प्रदेश अनुदान 70.40, राजस्व बाँडफाँड 74.64% तथा आन्तरिक आय 71.03% प्राप्त भएको छ। राजस्व बाँडफाँडमा सिलिङभन्दा धेरै कम बजेट प्राप्त हुँदा तलब भत्ता लगायत चालु खर्चको भुक्तानीमा दबाव परेको देखिन्छ भने सामान्यकरण अनुदानमा भएको कटौतीले सम्पन्न योजनाको भुक्तानीमा समेत असर परी यस आवाको लागि दायित्व सार्नुपर्ने अवस्था सिर्जना भएको देखिन्छ। जनचाहना छिटो र एकैपटक धेरै विकास भइदियोस् भन्ने हुन्छ, तर साधन स्रोतको सीमितताले असीमित आवश्यकता एकैपटक पुरा गर्न सम्भव हुँदैन। तसर्थ योजनाहरूको प्राथमिकरण गर्दै सबै वर्ग क्षेत्र समेटिने गरी सन्तुलित विकासको आधारमा अनुरूप वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। आर्थिक वर्ष आबमा 2081-82 को राजस्व तथा स्रोत परिचालन सम्बन्धमा प्रस्ताव गरिएका व्यवस्थाहरूको विषयमा सम्बन्धित सभालाई जानकारी गराउन चाहन्छु। समयमै कर तिर्नु नागरिकको कर्तव्य हो भने गुणस्तरीय सेवा तथा विकास प्राप्त गर्नु अधिकार हो भन्ने मान्यताका साथ 2081-82 मा कर तिर्ने प्रक्रियालाई सरलीकरण गर्ने अनलाइन माध्यमबाट कर तिर्ने प्रणालीको निरन्तरता सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन सोट्रा स्थानीय सञ्चित कोष स्थापना व्यवस्थापन प्रणालीबाट सञ्चालन गर्ने तथा विभिन्न घुम्ती टोली मार्फत कर सङ्कलन गर्ने व्यवस्था मिलाएको छु। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिमको स्थानीय तहलाई प्राप्त एकल अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको वित्तीय अधिकार क्षेत्रभित्र स्थानीय सरकारले लगाउन पाउने कर सेवा शुल्क, दस्तुर तथा अन्य विविध आयतर्फबाट छुट हुन गएका शीर्षकहरू थप गरी फराकिलो कराधार निर्माणको व्यवस्था मिलाएको छु। नदीजन्य पदार्थ चोरी, निकासी तथा अवैध उत्खनन रोकथाम, कर चुहावट नियन्त्रण गर्दै आन्तरिक आय वृद्धि गरी आत्मनिर्भर उन्मुख गर्दै उन्मुख हुँदै जाने तथा राजस्व परामर्श समितिले दिएका कर सुधारका सुझावहरूलाई तथा सम्मानित सभाले पारित गरेको नीति तथा कार्यक्रमले अवलम्बन गरेका राजस्व सम्बन्धी नीतिहरूको कार्यान्वयन गर्दै लैजाने राजस्व व्यवस्था मिलाएको छु। 13 महिला, अपाङ्गता भएका व्यक्ति लगायतका कृषक, ज्येष्ठ नागरिक, बालबालिका तथा बिरामीहरूलाई सम्मान गर्दै तोकिएका विषयमा सिफारिस दस्तुर छुट दिन व्यवस्था मिलाइएको छ। साथै उत्कृष्ट करदातालाई सम्मान गर्ने व्यवस्था मिलाएको छु। सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष रूपान्तरणका माध्यमबाट विद्यमान गरिबी, असमानता तथा बेरोजगारीको अन्त्य गर्दै स्वास्थ्य, समृद्धि, आधुनिक तथा सुन्दर मायादेवी गाउँपालिका निर्माण गर्ने दीर्घकालीन सोचसहित अब म आब 2080-81 को वार्षिक बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। मायादेवी गाउँपालिकाको आब 81-82 को आय प्रक्षेपण अनुदान विवरण, सङ्घीय समानीकरण अनुदान 13 करोड 83 लाख, सङ्घीय सशर्त अनुदान 27 करोड 78 लाख 29 हजार, सङ्घीय सम्पूरक अनुदान 1 करोड 25 लाख, सङ्घीय राजस्व बाँडफाँड 1 करोड 51 लाख, प्रदेश समानुकरण अनुदान 97 लाख 15 हजार, प्रदेश सशर्त अनुदान 80 लाख, प्रदेश सम्पूरक 70 लाख, राजस्व बाँडफाँड 47 लाख 9 हजार, आन्तरिक आय 11 करोड 60 लाख, जम्मा 68 करोड 91 लाख 93 हजार। सभा सदस्यहरू, अब म मायादेवी गाउँपालिका रूपन्देहीको आब 81-82 को लागि विषय क्षेत्रगत विनियोजन तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। विषयगत क्षेत्र आर्थिक विकास 3 करोड 79 लाख 3 हजार, प्रतिशतमा 5.5 प्रतिशतमा रहेको छ भने सामाजिक विकास 20 करोड 95 लाख 20 हजार, 30.40 प्रतिशतमा रहेको छ। त्यसै गरी पूर्वाधार विकास 28 करोड 32 लाख 41 हजार, 41.10 प्रतिशतमा रहेको छ। वातावरण तथा विपद व्यवस्थापन विकास 1 करोड 51 लाख 61 हजार, 2.20 प्रतिशतमा रहेको छ। संस्थागत विकास तथा सेवा प्रवाह 14 करोड 33 लाख 43 हजार, जम्मा 68 करोड 91 लाख 53 हजार रहेको छ। माथि उल्लेखित रकममध्ये 68 करोड 91 लाख 53 हजार सञ्चित कोष मार्फत खर्च हुने रकम हो। यसमा सामाजिक सुरक्षा बापतको अनुमानित रकम रु 15 करोड जोड्दा जम्मा बजेटको आकार रु 83 करोड 91 लाख 53 हजार हुन जान्छ। यस गाउँपालिका अन्तर्गतका वडाहरूबाट रु 1 करोड 10 लाख बजेट सीमाभित्र रही योजना तथा कार्यक्रम निर्धारण गर्ने व्यवस्था मिलाएको छु। सभाका सदस्यहरू, अब म मायादेवी गाउँपालिकाको आब 81-82 को लागि विषयगत विनियोजन तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। आर्थिक विकासको क्षेत्रमा सशक्त अनुदानबाट रु 63 लाख 58 हजार र गाउँपालिका तर्फबाट विभिन्न योजना तथा कार्यक्रमहरूमा रु 3 करोड 16 लाख गरी जम्मा रु 3 करोड 79 लाख 3 हजार बजेट विनियोजन गरेको छु। त्यसबाहेक वडा कार्यालय, सङ्घीय सरकार र प्रदेश सरकारका थप योजना तथा कार्यक्रमहरू समेत कार्यान्वयन हुने हुँदा अझ बढी जनता लाभान्वित हुने विश्वास लिएको छु। 16 कृषि मूलस्य जीवनलाई कृषिलाई जीवनको मूल आधार मान्दै आर्थिक समृद्धिको मेरुदण्डको रूपमा व्यावसायिक कृषि पेसा अवलम्बन गरौँ, आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरण गर्न अभिप्रेरित गराउन व्यवसायी तथा साना किसान तथा पशुपालकहरूका लागि कार्यक्रम सञ्चालन गर्न कुल रु 80 लाख विनियोजन गरेको छु। नियमित रूपमा सञ्चालन हुने पशुपक्षी खोप कार्यक्रम सञ्चालन, आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि लगायत पशुपक्षी विकास, कृषि यान्त्रिकरण जस्ता विभिन्न कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। अब 2081-80-81 मा निर्माण सुरु गरिएका तिनाउ लिफ्ट सिँचाइ योजना परियोजनाको थप पाइपलाइन विस्तार तथा आउटलेट विस्तारको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। साथै भैलु भुजाबाट सिंचित हुने क्षेत्र पाएका कृषकहरूलाई सिँचाइ सुविधा सम्पन्न गराउन साना सिँचाइ कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरेको छु। गाउँपालिका अन्तर्गत लघु उद्यमी सिर्जना गरी आय आर्जन कार्यक्रम सञ्चालन गर्न लघु उद्यम विकास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपालक कृषकहरूको उत्पादन लागत घटाई कृषकको आय वृद्धिका लागि हरियो आहारामा अनुदान अन्तर्गत सियो सेन्ट्री घाँस वितरण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय लोक संस्कृतिको जगेर्ना गर्दै आन्तरिक पर्यटनलाई आकर्षण गर्न प्रकटेश्वर मन्दिर संरक्षण तथा सम्वर्धनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विभिन्न आयमूलक तथा सिपमूलक तालिमहरू सञ्चालन गरी उद्यमशीलता प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाएको छु। विद्यालयहरूका लागि शिक्षक व्यवस्थापन सहयोग अनुदान प्रति महिना प्रति शिक्षक प्रावि 16,500, निमावि 18,500, मावि 20,000 र 20,500का दरले अधिकतम 12 महिनाको हुने आउने रकम तथा पोसाक रु 5,000 दरले व्यवस्थापन गर्नको लागि रु 1,09,14,000 विनियोजन गरेको छु। न्यूनतम तलब कार्यान्वयन गर्ने सन्दर्भमा बालबालिका सहजकर्ता, विद्यालय सहायक, विद्यालय सहयोगी र सीएलसी परीक्षाका लागि सङ्घीय सशक्त अनुदान थप 5,000का दरले 13 महिनाको रकम अनुदान एवं गुणस्तर सुधारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, अध्यक्ष कप क्रिकेट प्रतियोगिता एवं विद्यालय स्तरीय र खेलकुद प्रतियोगिताका लागि रु 10 लाख विनियोजन गरेको छु।
शिक्षा सबैको सरोकार र अधिकारको विषय हो। सबैले निशुल्क र गुणस्तरीय शिक्षा पाउनुपर्छ। यसै मान्यतालाई आत्मसात गर्दै आगामी 2080 81-82 को लागि शिक्षा, युवा तथा खेलकुदमा सशर्त अनुदान बाहेक गाउँपालिकाबाट रु 2 करोड 20 लाख विनियोजन गरेको छु। यसका अतिरिक्त वडा कार्यालय, सङ्घीय सरकार र प्रदेश सरकारबाट शैक्षिक पूर्वाधारमा थप बजेट प्राप्त भई कार्यान्वयन हुने बेहोरा समेत जानकारी गराउँछु। गरिब तथा अति विपन्न परिवारका गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति पुरस्कार कार्यान्वयनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शिक्षा सुधार कार्यदल, शैक्षिक नेतृत्व चयन, मानव अधिकार शिक्षा, बाल अधिकार शिक्षा र पोषण शिक्षाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयहरूमा भौतिक पूर्वाधार विकासको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। निशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार रहेको कुरालाई मध्यनजर गर्दै आगामी आबका लागि जनस्वास्थ्य तथा पोषणका क्षेत्रमा सङ्घीय सशर्त अनुदान रु 12 करोड 22 लाख र गाउँपालिकाबाट 1 करोड 60 लाख गरी जम्मा रु 13 करोड 82 लाख विनियोजन गरेको छु। मायादेवी गाउँपालिका वडा नम्बर 3 परेवामा निर्माणाधीन 15 शैय्याको आधारभूत अस्पताललाई तोकिएकै समयमा सम्पन्न गर्न सशर्त अनुदान सहित रु 7 करोड व्यवस्थापन गरेको छु। साथै बाँकी स्रोत व्यवस्थापन गर्न सङ्घीय सरकारलाई अनुरोध गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका र स्वयंसेविका कर्मीलाई उच्च मनोबलका साथ सेवा प्रवाहमा लगाउन आम स्वास्थ्य सुरक्षा र बाल स्वास्थ्य सुधार कार्यक्रमका लागि विशेष प्रोत्साहन रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सङ्घ र प्रदेश सरकारको समन्वयमा पाठेघर खस्ने र क्यान्सर स्क्रिनिङ शिविर सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। उपचारात्मक सेवा कार्यक्रम अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाका लागि औषधि व्यवस्थापन गर्न तथा स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्ड कार्यान्वयन सञ्चालन गर्न रु 32 लाख विनियोजन गरेको छु। साथै मुटु, सुगर लगायत दीर्घ रोगीहरूको लागि निशुल्क औषधि दिन व्यवस्था मिलाएको छु। नागरिक आरोग्य केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गरी आयुर्वेद पद्धति र योगाभ्यासको माध्यमबाट शारीरिक तथा मानसिक स्वास्थ्य सुधारका लागि कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। साथै यसै वर्षबाट पञ्चकर्म विधि सञ्चालनको लागि बजेट व्यवस्था गरिएको छ। किशोरीहरूको लागि HPV खोपको सुरुवाती तथा सेवा विस्तारको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। खानेपानी तथा सरसफाइतर्फ गाउँपालिकाबाट रु 50 लाख विनियोजन गरिएको छ। सबैका लागि स्वच्छ खानेपानी सुविधा पुर्याउनका लागि ओभर ट्याङ्की भएका ठाउँमा तीव्रताका साथ पाइपलाइन विस्तार तथा आवश्यक सामग्री खरिद कार्य गर्नका लागि बजेट विनियोजन गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट समेत थप पाइपलाइन विस्तार गरिनेछ। आमा बुवासँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत ज्येष्ठ नागरिक तथा धार्मिक तीर्थाटन, मुस्लिम हजयात्री विदाई तथा सहयोगी शताब्दी वर्ष पुरा गर्ने, मायादेवी भित्र स्थायी बसोबास भएको जुनसुकै नागरिकहरूलाई अध्यक्षबाट सम्मान गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक, सामाजिक, शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, लोपोन्मुख समुदाय, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतका वर्ग तथा समुदायको उत्थानका लागि जम्मा रु 42 लाख बजेट विनियोजन गरेको छु।
स्थानीय महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरणका लागि प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकालाई 2 वर्षभित्र बालमैत्री घोषणा गर्ने नीति अनुरूप बालमैत्री स्थानीय शासन सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकासतर्फ सङ्घीय तथा प्रदेश अनुदान र आन्तरिक स्रोत समेतबाट मायादेवी गाउँपालिकाको रिङ रोड, मायादेवी पर्यटन करिडोर तथा पार्क पुराना कालोपत्रे सडक मर्मत, वडा नम्बर 1 देखि 8 सम्मका प्राथमिकता प्राप्त सडक कालोपत्रे कच्ची सडक स्तर उन्नति तथा अन्य पूर्वाधार विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 54। सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा सञ्चालन हुने समपूरक योजनाको लागि साझेदारी गर्न रु 1 करोड 95 लाख विनियोजन गरेको छु। विद्युत पोल तथा ट्रान्सफर्मर थप तथा स्थानान्तरणका लागि विद्युत प्राधिकरणसँग नियम अनुसार साझेदारी गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मायादेवी गाउँपालिकाको उज्यालो अभियानको लागि सोलर तथा हाई मास्टर लाइट जडान गर्न व्यवस्था मिलाएको छु। घाघरा बेथरी, गुरवनिया, मोदीपुर, मजिदिया, लुम्बिनी सडक सौन्दीकरणको लागि रु 1 करोड विनियोजन गरेको छु। गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक खाली जमिनहरू, नदी काँच, सडक किनारा लगायतका स्थानमा अभियानमा रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत विकास तथा सुशासनतर्फ विभिन्न क्रियाकलाप सञ्चालन गर्न रु 1 करोड 46 लाख विनियोजन गरेको छु। सम्पूर्ण वडा कार्यालय भवनहरूलाई आधुनिक प्रविधियुक्त सेवाग्राही मैत्री तथा अपाङ्ग तथा बालमैत्री लगायतका सबै सूचकहरू पुरा हुने गरी निर्माण गरिनेछ। जग्गा प्राप्ति गरिसकेका वडा कार्यालयहरूको निर्माण सुरु तथा प्राप्त नभएकाहरूको लागि जग्गा प्राप्तिको कार्यको आवश्यक बजेट विनियोजन गरिएको छ। 50। गाउँपालिका वडा कार्यालयहरू, विषयगत शाखाहरू, स्वास्थ्य संस्थामा कार्यरत सबै कर्मचारीहरूलाई आचरण र अनुशासन पूर्ण रूपमा पालना गर्दै सेवाग्राहीहरूमा मुस्कान आउने वातावरण सिर्जना गर्ने गरी कार्य गर्न राष्ट्र सेवक कर्मचारीहरूलाई अभिप्रेरित गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नियमित र प्रभावकारी बजार अनुगमन माध्यमबाट गुणस्तर, नापतौल, खाद्य सुरक्षा र उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यहरू व्यवस्थित गरिनेछ, जसका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। कर्मचारीलाई उच्च मनोबल साथ कार्य सम्पादनमा लाग्न अभिप्रेरित गर्न पुरस्कार र सम्मानको व्यवस्था गरेको छु। कार्यालय बोझ तथा कार्य सम्पादन सूचकका आधारमा कार्यविधि अनुरूप कर्मचारीहरूलाई प्रोत्साहन गर्न तथा खाजा सञ्चार रकम समायोजन गरेको छु। गाउँपालिकाको हित र विकासको लागि अहोरात्र खटिने कर्मचारीहरूको वृत्ति र नवीन सिकाइ अनुकरणका लागि आन्तरिक पर्यटन काजलाई लागू गर्न बजेट विनियोजन गरेको छु। गाउँपालिकाको समग्र हित र विकास व्यवस्थापनका लागि समय समयमा विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनु भएका ज्येष्ठ नागरिक, सामाजिक राजनीतिक व्यक्तित्व, समाजसेवी, उद्योगी, शिक्षाप्रेमी लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गरिनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जनताको सर्वोपरि हितलाई ध्यानमा राखी कानुनले अधिकार प्राप्त गरेका न्यायिक कार्यलाई निष्पक्ष, व्यवस्थित, विश्वासयोग्य, पारदर्शी बनाउँदै लगिनेछ। मेलमिलापको माध्यमबाट समाजमा सामाजिक सहिष्णुता बढाउने विषयलाई जोड दिइनेछ। सबै वडामा मेलमिलाप केन्द्रलाई क्रियाशील बनाइनेछ, जसका लागि न्यायिक समितितर्फ रु 10 लाख विनियोजन गरेको छु।
सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता क्रियाकलापको माध्यमबाट पारदर्शिता अभिवृद्धि गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। एकीकृत सूचना प्रणालीको विकासका लागि तथ्याङ्क व्यवस्थापन गर्दै क्रमशः गाउँपालिका तथा अन्तर्गतका निकायहरूबाट हुने सेवा प्रवाहमा एकतार ल्याई चुस्त र दुरुस्त बनाउन आवश्यक विनियोजन गरेको छु। लामो समयसम्म गाउँपालिका तथा अन्तर्गतका कार्यालयमा सेवा रहेका कर्मचारीहरूको हित र कल्याणका लागि कर्मचारी कल्याण कोषको व्यवस्था गरेको छु। सभाका सदस्यहरू, बजेटको समयमै कार्यान्वयनको लागि भदौ पहिलो हप्ता भित्र खरिद योजना सहित वार्षिक कार्यतालिका निर्माण गरी असोज कार्तिकमा साना योजनाको खरिद सम्झौता र मङ्सिर र पुस महिनाभित्र क्रमशः मझौला र ठुला योजना सम्झौता गरी सक्नुपर्ने गरी प्रस्ताव गरेको छु। यसबाट वैशाख मसान्तभित्र कार्यक्रम तथा योजनाहरू सम्पन्न भइसक्ने अपेक्षा लिएको छु। सभाका सदस्यहरू, यसरी समग्रमा आब 2081-82 को कुल बजेटको आकार जमर्को 68,91,53,000 सञ्चित कोषबाट खर्च हुने मात्र रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु। जसमध्ये चालुतर्फ 40,47,37,059.31% पुँजी रहेको पुँजीतर्फ रु 28,04,17,000 40.69% कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। बजेट तथा कार्यक्रम कार्यान्वयनमा गर्न तथा राजस्व प्राप्तिको लागि आवश्यक पर्ने विनियोजन विश्लेषण विधेयक 2081 र आर्थिक विधेयक 2081 सम्मानित सभाबाट स्वीकृतिको लागि प्रस्तुत गरेको छु। वार्षिक बजेट तथा कार्यक्रम सम्बन्धित विस्तृत विवरणका लागि राजस्वका दरहरू संलग्न सूचीहरूमा प्रस्तुत गरेको छु। अन्त्यमा बजेटमा व्यवस्थापन गरिएका योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरी कृषि, पर्यटन र दिगो पूर्वाधारयुक्त नगरी समावेशी, मर्यादित, स्वच्छ र समृद्ध मायादेवी बनाउन सभाका सम्पूर्ण सदस्यहरू लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसमा राष्ट्रसेवा कर्मचारीहरू सदाझै खटिनु हुनेछ भन्ने अपेक्षासहित आम मायादेवी गाउँपालिकावासी नागरिकहरू, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवीहरूबाट सहयोगको अपेक्षा राख्दछु। वार्षिक बजेट तर्जुमा गर्न सहयोग पुर्याउनु हुने गाउँपालिका त्रिज्यू सभाका सम्पूर्ण सदस्यहरू, राष्ट्रसेवा कर्मचारीहरू, विषयगत समितिका पदाधिकारीहरू, राजस्व परामर्श समितिका पदाधिकारीहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक लगायत सम्पूर्णलाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय मायादेवी। नमस्कार।
अब हामी प्रस्तुत भएको विधेयक, बजेट विधेयक जुन विनियोजन विधेयक छ, यस उपरमा छलफलतर्फ जाँदैछौँ। विशेष गरी भन्नुपर्दा हामी शून्य समयतिर हामी प्रवेश गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सभा सदस्यज्यूहरूले आफ्नो मत राख्नको लागि, आफ्ना विचारहरू राख्नको लागि, यस विधेयक उप केही सुझाव सल्लाह राख्नको लागि हाम्रो यहाँ सचिवालय छ, जहाँ चाहिँ भूषण सर रहनुभएको छ, सूचना अधिकृत। उहाँको समक्ष यहाँहरूले आफ्नो नाम टिपाउनुहुनेछ र सोही आधारमा यहाँहरूलाई क्रमैसँग आफ्ना विषयवस्तु राख्न अनुमति दिइनेछ।
गाउँसभामा गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीद्वारा प्रस्तुत भएको आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रम सर्वसम्मतिबाट पारित गरियो।
ल हुन्छ भने सर्वध्वनिले हात उठाइदिनु हुन अनुरोध गर्दछु।
हात उठाउँछ, उठाएर
सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर समर्थन गरिदिनु।
फेरि अर्को
ताली बजाउनु फरक आएको थियो।
चौधरीले प्रस्तुत भएको आर्थिक वर्ष ८१-८२ को बजेट तथा कार्यक्रम राजस्वका दररेटहरू सर्वसम्मत पारित गरियो।
स्वतन्त्रता ताली बजाएर समर्थन गरिदिन हार्दिक अनुरोध गर्दछु।
८१ सबै पढ्दैन। २०८१ विनियोजित ऐन २०८१ तथा मायादेवी गाउँपालिका रूपन्देहीको ५ वर्षे रणनीति योजना ८१-८२ ८५-८६ सम्म २०८१ सर्वसम्मत पारित गरियो।
रोजगार रणनीति पारित गरिदिनु हुन, ताली बजाएर रोजगार रणनीति पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकैचोटि सबै पढिदिन्छु। तर गाउँसभाबाट पारित भएका योजना कार्यक्रमहरू संशोधन र रकम गर्नु परेमा गाउँपालिकाबाट मात्र नियमअनुसार निर्णय गरेर मात्र गर्न सकिनेछ। आर्थिक वर्ष २०८१-८२ को आय व्ययलाई अनुमोदन गरिएको छ। आर्थिक वर्ष ८१-८०-८१ मा गाउँपालिकाबाट सम्बन्धित निर्णय भई कार्यान्वयन भएका निर्माण तथा कार्यान्वयन संशोधन, रकमान्तर, कोरोना विवाद व्यवस्थापनका लागि भए गरेका सम्पूर्ण काम कारवाहीहरू अनुमोदन गरिएको छ। यस मायादेवी गाउँपालिकाको सेवा प्रवाहको कार्यचापलाई मध्यनजर गर्दै अतिरिक्त समयमा समेत कामक राष्ट्र सेवा कर्मचारीहरूको समेत सम्पादन मूल्याङ्कन गरी आवश्यक अतिरिक्त सेवा बापतको सुविधा तथा प्रोत्साहन गर्न उपलब्ध गराउने निर्णय गरियो। जिल्ला दररेट समिति र स्थानीय दररेट समितिबाट निर्णय भएको दररेट स्वीकृति रही सोही अनुरूप योजना सञ्चालन कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो। आर्थिक प्रशासन शाखाबाट आर्थिक वर्ष २०८१-८२ को लागि पेश भएको कर्मचारी तलबी प्रतिवेदन पारित गरिएको छ। आर्थिक वर्ष २०८१-८०-८१ गाउँपालिकाको कार्यालयबाट सम्पादन भएका सम्पूर्ण आर्थिक कारोबारसँग सम्बन्धित कार्यहरूको अनुमोदन गरियो। गाउँपालिकाको कार्यालय र अन्तर्गत कार्यरत करार ज्यालादारी कर्मचारीहरूको म्याद कार्य सम्पादनका आधारमा कार्यपालिकाको मिति २०८०-८१ ४/१८ को निर्णयअनुसार थप गरिनेछ। सोको सूची यसैसाथ संलग्न छ। साथै चालु खर्च र दरबन्दी 23 स्थानीय सरकार सञ्चालन २०७४ प्रचलित कानुन तथा विभिन्न तालुक बमोजिम निकायबाट गरिएको परिपत्रको परिधिभित्र रही कुनै कर्मचारी आवश्यक भएमा कर्मचारी सेवा करार वा ज्यालादारीमा राख्न गाउँ कार्यपालिकालाई अधिकार प्रत्यार्जन गर्ने निर्णय गरियो। गाउँपालिकाको सम्पूर्ण अधिकार सेवा तथा अन्य सेवा लुम्बिनी प्रदेश सरकारले पारित गरेको स्थानीय तहमा तहका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा सम्बन्धी २०७६ ऐन बमोजिम निरन्तरता दिने निर्णय गरियो। यस मायादेवी गाउँपालिकाको कार्यालय तथा कार्यरत राष्ट्र सेवा कर्मचारीहरूलाई सम्बन्धित सुविधा केन्द्र सरकारले निर्णय गरे बमोजिम र मायादेवी गाउँपालिकाको कार्यालय सञ्चालन २०८१ निरन्तरता दिने निर्णय गरियो। मायादेवी गाउँपालिकाको लेखा समिति तफसिल अनुसार गठन निर्णय गरियो। यो पनि पढ्नुपर्छ हाकिम साहबले। यस पालिकाको विभिन्न आवामा महालेखा परीक्षक कार्यालय भएको अन्तिम लेखा परीक्षणको सम्बन्धमा औँलिएका बिरुजु सम्बन्ध असुल उपर गर्नुपर्ने हकमा सम्बन्धित असुलीको लागि लेखी पठाउने, पेशकी फर्चोट हुन बाँकीको हकमा तत्काल पेशकी फर्चोट गर्ने गराउने, प्रमाण पेश गर्ने र अनियमित बेरुजीको सम्बन्धमा लेखा समितिबाट उक्त बेरुजी सम्परीक्षण गरी लगत कट्टाको लागि महापरीक्षणको कार्यालय पेश गर्न निर्णय गरियो। 81मा न्यायिक समितिमा दर्ता भएका फिराद र मिलाप निरूपण भएका उरुजी विवरण यस प्रकार रहेको छ। सञ्चालन हुने सामाजिक विकाससँग हाल सम्बन्धित कार्यक्रमहरू कार्यक्रमको प्रकृति अनुसार सम्बन्धित विकास शाखा जनशक्ति कार्यालय उपलब्ध कार्यालयबाट र उपलब्ध नभएका नियमअनुसारको भ्याटमा दर्ता भएको सामाजिक सङ्घ संस्थाको समेत कम्तीमा 10% लागत साझेदारी हुने गरी मात्र सहकार्य गरिनेछ। आर्थिक वर्ष 81-81 मा भएका गाउँपालिकाको सम्पूर्ण निर्णयहरू अनुमोदन गरियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत गैर शासकको आफ्नै स्रोतबाट हुने कार्यक्रमहरू गाउँपालिकाको समन्वय बमोजिम सञ्चालन गर्ने अनुमान निर्णय गरियो। जल संरक्षणको नीति आत्मसात गर्दै पोखरी सबै साथै खानेपानी, ह्यान्डपाइप र बोरिङ जडान गर्दा जल संरक्षण हुने गरी संरक्षण अनुरूप कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। सङ्घ तथा प्रदेश स्तरीय योजना कार्यान्वयन गर्दा वडाको समन्वय, सिफारिस र अनुगमन अनिवार्य गरिनेछ। गाउँपालिका काम कारवाही योजना तर्जुमा योजना कार्यान्वयनदेखि गाउँसभा सम्पन्न गर्दा समेत विभिन्न तवरले सहयोग गर्ने राजनीतिक दल, नागरिक समाज, शिक्षा, बुद्धिजीवी, समाजसेवी, कर्मचारी, सञ्चारकर्मी, सुरक्षाकर्मी एवं समस्त मायादेवीलाई धन्यवाद ज्ञापन गर्न निर्णय गरियो। मायादेवी गाउँपालिकाको लेखा समितिको तफसिल अनुसारको गठन गर्ने यो 3 जना सभा सदस्यहरूमध्ये 3 जनाको नाम दियो।
यस सभाबाट लेखा समितिको लागि एकजना संयोजक र एकजना महिला सहित दुईजना सदस्य, तीनजनाको टिम। यहाँ इच्छुक व्यक्तिहरूले नाम टिपाउनु भएको छ। म यहाँहरू समक्ष नाम सुनाउन चाहन्छु र यही सभा हलबाटै यहाँहरूले चाहिँ तीनजना सदस्य चुन्नुहुनेछ। राजेन्द्र रोनिया मायादेवी 6, अनिल कुमार मायादेवी 7, सुनिल सानी वडा सदस्य मायादेवी 5, लक्ष्मण अर्याल वडा सदस्य वडा नम्बर 8, निरु परियार वडा सदस्य वडा नम्बर 8, तारा बनिया वडा सदस्य वडा नम्बर 5। 6 जनाको नाम आएको छ, 3 जना छनौट गर्नुपर्ने अवस्था भयो।
सर्वसम्मति बना दिया जन हमने आयल तो नहीं यहाँ कह देगी मना।
यहाँ 3 जनाको नाम प्रस्ताव भएको छ। यस प्रस्तावित नामलाई ताली बजाएर समर्थन गरिदिनु हुन यस सभालाई अनुरोध गर्दछु। संयोजकमा लक्ष्मण अर्याल वडा नम्बर 8 वडा सदस्य, सदस्यमा अनिल कुमार 7बाट लेखा समितिको सदस्यमा, त्यसै गरी लेखा समितिको महिला सदस्यमा वडा नम्बर 5 का वडा सदस्य तारा बनियाज्यू। तिनैजना उठेर परिचित हुनुहुन पनि हार्दिक अनुरोध गर्दछु। तिनैजनालाई उठेर सभामा परिचय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताराजी, तारा बनिया त्यहीँबाटै हुने हार्दिक अनुरोध गर्दछु। यहाँहरूको कार्यकुशलताले यस मायादेवी गाउँपालिकाको बढिरहेको बेरुजु घटोस्, पालिकाले एउटा नयाँ दिशानिर्देश गरोस्। यहाँहरूलाई हार्दिक शुभकामना। अब हामी सभाको अन्त्य अन्त्यतिर जाँदैछौँ। शुभकामना मन्तव्यतिर हामी अब गइरहेका छौँ। यहाँ मैले मोटामोटी धेरैजनालाई सोधेँ, यहाँ बोल्ने वक्ताहरू कसैले पनि धेरैले नाम टिपाउनु भएको छैन। दुईजनाको मात्रै मैले यहाँ नाम टिपेको छु। यहाँहरूलाई यहाँ अगाडि आएर आफ्ना कुराहरू राख्न इच्छा छ भने अझै पनि हात उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला सदस्यज्यूहरूबाट, कार्यपालिका सदस्यज्यूहरूबाट पनि हार्दिक अनुरोध गर्दछु। शुभकामना
बजेट तथा कार्यक्रम प्रस्तुतका सभाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 8 का सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार साथीज्यूहरू र सुरक्षाकर्मीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 8 को तर्फदेखि हार्दिक हार्दिक नमस्कार छ। आजको बजेट तथा कार्यक्रम प्रस्तुत राम्रो छ। यो छिटो छरितो कार्यान्वयन होस् र अलिकति बजेट प्रस्तुत गर्दा पिछडिएका महिलाहरूको लागि र महिलाहरूको लागि पनि अलि समेटिएको हुनुपर्थ्यो, अलि समेटिएको जस्तो लागेन मलाई। र हामी महिलाहरूको लागि अलिकति कार्यक्रम राम्रो बनोस् भन्दै हाम्रो मायादेवीको चौतर्फी विकासको लागि कामना गर्दै मेरा दुई शब्दहरू यहीँ राख्छु। हस्त, धन्यवाद।
गाउँसभाको विषयमा आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन हाम्रो मायादेवी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय शैलेन्द्र कुमार पाण्डे सरलाई अनुरोध गर्दछु।
आज यस मायादेवी गाउँपालिका अब 81-82 को गाउँसभाको 16औं अधिवेशन कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय र यस कार्यक्रमका हाम्रा प्रमुख प्रशासकीय तथा सभा सचिवज्यू र मञ्चमा विराजमान शिक्षा शाखाका हाकिम साहब लगायत हाम्रा विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र कार्यपालिका सदस्यज्यू लगायत कर्मचारी साथीहरू, सुरक्षाकर्मी निकाय, पत्रकार बन्धु, आज हामी ढिलो भए पनि हामी अन्तिम बिन्दुमा पुगेका छौँ। यस गाउँपालिकाको वास्तविकमा अलिकता म थोरै अनुमति लिएर अध्यक्षज्यूको के भन्न चाहन्छु भन्दाखेरि हामी यस्तो एउटा स्थानीय सरकारको अनुभूति गरिरहेको अवस्थामा यो आठौँ पटक हो भएको अनुभव, तैपनि मलाई केही कुरा कमी भएको महसुस लागेको छ कि हाम्रो हातमा एउटा सिग्नेचर मात्रै गर्न गयो, तर एक प्रति त्यसको जाँदा त्यसमा अध्ययन गरेर विषयवार छलफल गर्न सजिलो हुन्थ्यो। मलाई यो खट्केको छ, यो कमी यो म चाहिँ आगामी दिनमा नहोस् भन्ने म सुझाव पनि दिन चाहन्छु। यो साह्रै खट्केको छ। त्यस कारणले अब यहाँ हामीले गतको कार्यपालिकाको बैठकमा जस्तै 80-81 को नीति त पास भयो भन्ने पहिलाको चाहिँ उसमा, तर हामीले कन्टिन्जेन्सी नलगाउँ भनेर हामीले कार्यपालिकामा गरेका थियौँ, त्यो भयो कि भएन म उहाँहरूलाई त्यसलाई त्यो यदि त्यसमा समावेश छ भने त्यो काट्नुपर्छ, किनभने कि त्यो कार्यपालिकामा निर्णय भएको कुरा हो। त्यस कारणले अब यो अहिले जुन आएको छ युवाहरूलाई, वास्तविकमा युवाहरूलाई रोजगार हुने खालको योजना नीति कार्यक्रममा मैले महसुस अलि खट्केको छ, किनभने यहाँ वास्तविकमा धेरै बेरोजगार युवाहरूलाई अलिकता केही उनलाई टेवा पुग्ने र त्यसबाट यहाँबाट यस्तो नीति कार्यक्रम लानुपर्छ कि त्यसबाट केही चाहिँ उनले आफ्नो आय आर्जन गर्ने चाहिँ मद्दत पुगोस् भन्ने चाहिँ हुनुपर्ने थियो। त्यो पनि मैले महसुस गरेको छु, कमी भएको छ। त्यस कारणले यो हरेक वर्ष नीति कार्यक्रम हरेक फरक ढङ्गले होइन, गतको नीति कार्यक्रम कति लागू भयो कति लागू भएन, अब यो वर्षमा त्यसबाट कति समेट्नु पर्ने त्यो कुरामा हामी सम्पूर्ण कार्यपालिकाले विचार गर्नुपर्ने मैले महसुस गरेको छु। किनभने नीति कार्यक्रम पास गरेर पास त हुन्छ, त्यो त बाध्यता हो, सबैको बाध्यता हो, तर गतमा हामीले पास गरेको नीति कार्यक्रम कतिसम्म हामी कार्यान्वयन गर्न सक्यौँ त्यसमा छलफल हुनुपर्ने आवश्यकता छ। र अब जे भए पनि म एउटा चाहिँ यहाँ सम्पूर्ण सभाध्यक्षजीलाई मैले के भन्न चाहन्छु कि अहिले एउटा रुटिन बनाउनु भएछ कि उहाँ त्यो पढ्नु भएछ कि यो कुन महिनामा के के सम्झौता गरिसक्नु पर्ने, वास्तविकमा त्यसमा हामी सबै साथीहरू लागौँ। तर अब आउने असाढमा हिसाब हुन्छ, असाढमा चाहिने हामीलाई हतारमा हामी कुनै एडिटर होइन, हामी कुनै चाहिने त्यस्तो ऊ होइन। यो चौमासिक चाहिने हामी एउटा आन्तरिक चाहे वडाको होस् चाहे त्यो गाउँपालिकाको हो, चौमासिक समीक्षा हुनुपर्छ र चौमासिकको एकदम विस्तृत समीक्षा भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझावका साथ म आफ्नो भनाइहरूलाई यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।
त्यसै गरी हामी अब सभाको अन्त्य अन्त्यतिर जाँदैछौँ। सम्पूर्ण कर्मचारीहरूको तर्फबाट आफ्ना यस गाउँपालिकाप्रति आफ्ना शुभेच्छाहरू राखिदिनु हुन, आफ्ना प्रतिबद्धताहरू राखिदिनु हुन म यस मायादेवी गाउँपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय नारायण लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
16औं गाउँसभा आर्थिक वर्ष ८१-८२ को बजेट तथा आर्थिक विधेयकहरू पास गर्ने सन्दर्भमा आयोजित सभाका श्रद्धेय सभाध्यक्षज्यू, सभाका सचिवज्यू, सभाका सम्पूर्ण श्रद्धेय सदस्यज्यूहरू, मायादेवी गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा केही ढिलो भएको छ, तथापि हामीले चाहिँ एउटा सारभूत रूपमा चाहिँ एउटा साझा दृष्टिकोण बनाएर हामीले यो बजेट अधिवेशनलाई अन्त्य गर्न गइरहेका छौँ। यो सुखद कुरा हो। बजेट निर्माणको क्रममा हामीले नीति प्रस्तुत गरिसकेपछि बजेट निर्माणको क्रममा जुन किसिमका छलफलहरू, अन्तर्क्रियाहरू, चासोहरू र कार्यक्रम र बजेटलाई तिनको प्राथमिकताका क्षेत्रहरूमा कसरी लैजाने, कुन ढाँचाबाट जाने भन्ने सन्दर्भमा बृहत छलफल र साझा दृष्टिकोण बनाउनको लागि यो समय त्यो हिसाबले हेर्दाखेरिमा राम्रो नै हो भनेर हामीले लिनुपर्ने हुन्छ। र बजेट निर्माण भइसकेपछि हामीले एउटा आजको दिनले हामीलाई एउटा नर्म्स, आर्थिक नर्म्स चाहिँ स्थापित गरेको छ, कार्यक्रमको एउटा नर्म्स स्थापित गरेको छ र आजको दिनले मायादेवी गाउँपालिकाको आर्थिक वर्ष ८१-८२ को लागि हिँड्ने बाटो तय गरेको छ, गन्तव्यमा कसरी पुग्ने भन्ने कुराहरू सुनिश्चित गरेको छ र अब यो कार्यान्वयनमा जानेछ। र अघि नै यहाँ चाहिँ प्रस्तुत भए कुराहरू अलिकति ढिलो भयो भनेर सभाका सदस्यज्यूहरूले यहाँ चाहिँ अलिकति चिन्ता व्यक्त गर्नुभयो। यसको सन्दर्भमा यो ढिलो भए पनि अब दिगो हिसाबले अब कार्यान्वयनमा 2 महिनामा, 4 महिनामा अथवा विभिन्न चाहिँ अल्झनहरूमा, बुझाइमा, अस्पष्टताहरूमा यो रहने छैन। अब यो कोर्स चाहिँ स्मुथली अगाडि जानेछ, जसले गर्दाखेरिमा यो बजेट वक्तव्यमा प्रस्तुत भएका तपाईँको चौमासिक, त्रैमासिक जुन चाहिँ एउटा कार्य सेड्युल छ, त्यो सेड्युल पनि अघि सदस्य 7 नम्बरको अध्यक्षज्यूले भनिसक्नु भएको छ। सेड्युलबद्ध हिसाबले हामी सबैजनाको लागि यसले मार्गदर्शन गरेको छ र समग्रतामा यो लामो भए पनि हाम्रो प्रक्रियागत हिसाबले हाम्रो दोस्रो बैठक अलिकति लामो भए तापनि यो बैठकलाई एउटा सुखद इन्डिङमा र अब कार्यान्वयनको चाहिँ सुखद चरणमा प्रवेश गर्ने गरी यो बैठक चाहिँ समापनको अवसरमा सन्दर्भ सङ्घारमा पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण सभाका सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सभासदज्यूहरू र सभाका सचिवज्यू लगायत सहयोग गर्ने हामी कर्मचारीको तर्फबाट सभाप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र राजनीति र प्रशासन अब दुईटा सिक्का हो, एउटै सिक्काका दुईटा पाटा हो। यो सन्दर्भमा अब यसको कार्यान्वयन गर्न कर्मचारी र जनप्रतिनिधिज्यूहरू, सभासदज्यूहरू बीचको साझा बुझाइले अगाडि बढ्नको लागि आज साझा उपस्थिति, एउटा चाहिँ नि एकाकार उपस्थिति र एउटा चाहिँ नि साझा दृष्टिकोणले चाहिँ योगदान पुर्याउनेछ भन्दै पुनः मायादेवी गाउँपालिकाले ढिलो भए पनि एउटा छुट्टै किसिमको छापसहित यो सभालाई सम्पन्न गर्न योगदान दिएको छ। यसप्रति सभाका सम्पूर्ण अध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू यसको लागि चाहिँ नि आभारी हुनुहुन्छ कार्यालयको तर्फबाट, समग्र मायादेवी गाउँपालिकाको तर्फबाट। र हामी कर्मचारीहरू पनि यो चाहिँ नि आजको क्षणले उत्साहित भएका छौँ र यसलाई मूलत हाम्रा कार्यक्रमहरू, बजेटहरू सीमितताका बीचमा पनि कसरी जनमुखी, उद्देश्यमुखी र परिणाममुखी हिसाबले चाहिँ यिनलाई सम्पादन गर्ने भन्ने तर्फमा अब हाम्रो चाहिँ चिन्तन त्यता लाग्नेछ। त्यो अपेक्षासहित पुनः सभालाई पुनः धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब ढिलो नगरिकन हामी कार्यक्रमको समापनतर्फ जाँदैछौँ। आजको यस गाउँसभाको 16औं अधिवेशन बजेट तथा नीति के अरे बजेट तथा कार्यक्रम प्रस्तुत यस सभालाई आफ्ना सारगर्भित भनाइसहित समापन गरिदिनु हुन हाम्रा मायादेवी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू एवं आजका यस सभाका सभा अध्यक्षज्यू ध्रुवनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू जुन धैर्यताका साथ बसिदिनु भयो, उपस्थित भइदिनु भयो, सम्पूर्ण सभा सदस्यज्यू।
पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण कर्मचारी टिम सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मायादेवी गाउँपालिकाको 16औं गाउँ सभामा उपस्थित सम्पूर्ण मायादेवी गाउँपालिका सम्पूर्ण सभाका सदस्यहरू, त्यस कार्यक्रममा उपस्थित हाम्रो मायादेवी गाउँपालिका सचिव हाकिम साहब र सम्पूर्ण सभामा उपस्थित हाम्रा कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत। र ढिलै भए तापनि पूर्वका साथीहरूले भने जस्तै मायादेवी गाउँपालिकाले अलिकति गाउँपालिकाको हुन त सुरुवाती चरणमा हामीले मायादेवी गाउँपालिका नीति तथा कार्यक्रम छलफल गर्दै विभिन्न चरणमा समयमै गरे तापनि केही विषयलाई लिएर वडाहरूसँग छलफलकै क्रममा थियौँ र पनि अलिकति ढिलै भए तापनि हामीले मायादेवी गाउँपालिकाले आज हाम्रो गाउँसभा सम्पन्न हुँदैछ र सम्पन्न हुँदै गर्दा हामीलाई सहयोग गर्ने सम्पूर्ण राजनैतिक दलका साथीहरू, वडा अध्यक्ष साथीहरू, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई म पुनः धन्यवाद दिन चाहन्छु। र किनभने विगतका दिनहरूमा रूपन्देही जिल्लामा सबै जिल्ला गाउँपालिकाले, नगरपालिकाले कार्यक्रमहरू गर्दै गर्दा मायादेवी किन ढिलो भएको हो भन्ने किसिमका यावत गुनासोहरू, सुझावहरू सिडिओ साहब लगायतबाट पनि मलाई फोन आयो, किन गाउँपालिकाले ढिलो गरिराखेको छ। मैले सिडिओ साहबलाई पनि जानकारी गराएँ, हामीले विभिन्न चरणमा छलफल गर्दैछौँ र हामीले समयमै सम्पन्न गर्छौँ भनेर मैले पूर्ववक्ता साथीहरूलाई पनि भनेको थियो। र धेरै कुराहरू पनि आएको छ। वडा अध्यक्षजीहरूले, 7 नम्बरका अध्यक्षजीले भन्नुभयो, छलफलका कुराहरू भन्नुभयो, यो के अरे चौमासी बैठक हुनुपर्छ, सार्वजनिक सुनवाई हुनुपर्छ। हामी पनि चाहन्छौँ मायादेवी गाउँपालिकाले जति पनि कार्यक्रमहरू गरोस् एउटा पारदर्शी ढङ्गले गरिदियोस्, पारदर्शी ढङ्गले होस् भन्ने हामीले पनि चाहन्छ गाउँपालिकाले। जति हामीले पारदर्शी हुन्छ, जति पब्लिकलाई हामीले चाहिँ क्लियर पारदर्शी गरेर गर्छौँ, त्यति नै हाम्रो लागि खुसी पनि हो र हामीलाई पनि गर्व लाग्छ कि मायादेवी गाउँपालिकाले आफ्नो पनि कुनै पनि कार्यक्रम गर्दाखेरि एकदमै पारदर्शी ढङ्गले गर्दैछ है भन्ने कुराहरू जनतामा पब्लिकली जानु पनि पर्छ। र आउने दिनहरूमा पनि जसरी नै चाहिँ सुझावहरू आएको छ, आउने दिनमा गाउँसभा गर्दाखेरि अझै पनि हामीले विस्तृत छलफल गरेर, बुँदागत छलफल गरेर, यो किनभने हामी सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रको एउटा अभ्यासकै क्रममा छौँ र यसलाई हामीले अन्यथा लिनु हुँदैन। जतिले चाहिँ हामीले अभ्यास गऱ्यौँ, जति नै प्र्याक्टिस गऱ्यौँ, त्यति नै त्यति हामीले निखार हुँदै जान्छ। र विशेष गरेर अझै पनि आउने दिनहरूमा पनि मायादेवी गाउँपालिकाले जसरी नै यो सभा ढिलै भए तापनि जुन सम्पन्न गर्दैछ र आउँदै गर्ने दिनहरूमा पनि हामीले अब छिट्टै हामीले मायादेवी गाउँपालिकालाई, हाकिम साहबलाई हामीले अख्तियारी दिन्छौँ र मायादेवी गाउँपालिका यो कार्यान्वयन, यो विकास निर्माणको कार्यक्रममा सभा ढिलो भए तापनि यो विकास निर्माणको काममा अनि यो कार्यालयहरू सञ्चालन, नियमित सञ्चालन, पारदर्शी ढङ्गले सबै हाम्रा मायादेवी गाउँपालिकाले सबै शाखाहरू, सबै वडा कार्यालयहरू नियमित अझै राम्रो ढङ्गले सञ्चालन होस् भन्ने हामीले चाहन्छौँ। पुनः यहाँ कार्यक्रममा सम्पूर्ण साथीहरू आइदिनु भयो। मायादेवी गाउँपालिका पुनः आफ्नो व्यक्तिगत गाउँपालिकाको तर्फबाट पुनः यस कार्यक्रममा यो जुन आज कार्यक्रम गाउँसभा एकदमै भव्य र सभ्य रूपमा जुन सफल हुँदैछ, त्यसको लागि म पुनः पत्रकार साथीहरूलाई, सम्पूर्ण गाउँसभाका सदस्यहरूलाई, सुरक्षा निकायका साथीहरूलाई, कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनु भएकोमा पुनः यहाँलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम पनि सभा भएको, यो समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।